ओके फाइनल गाइज हैन, अब चाहिँ साँझ पनि पर्दै गयो हैन। म चाहिँ अब यहीँ बसेर चाहिँ भनौँ न आफ्नो युट्युब जर्नी चाहिँ के कस्तो भयो हैन, अहिलेसम्म चाहिँ मैले कस्तो तरिकाले स्ट्रगल गरेर यो ठाउँसम्म आइपुगेँ, यो कुराहरू चाहिँ म तपाईँहरूको माझमा सेयर गर्दैछु ताकि तपाईँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ हैन। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला अनि यो भिडियोलाई एक लाइक अनि एक मिठो कमेन्ट गर्नुहोला गाइज। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले मलाई त्यो पनि मलाई भन्नुहोला गाइज हैन। अनि आज चाहिँ म मेरो युट्युब जर्नी कहाँबाट स्टार्ट भएको थियो र म यो ठाउँसम्म कसरी आइपुगेँ हैन, च्यानल मोनिटाइज गरेर चाहिँ यो ठाउँसम्म म आइपुगेर चाहिँ हैन एडसेन्स पिनसम्म पुगेको छ मेरो यात्रा हैन। यो यात्रा चाहिँ कति महिना, कति वर्ष हैन, कति दिनमा चाहिँ यो कम्प्लिट भयो र कुन तरिकाले स्टार्ट गरेँ मैले, यो कुरा म तपाईँहरूलाई भन्छु गाइज। सो गाइज हैन, फर्स्टमा चाहिँ मैले के छ भने युट्युब च्यानल क्रिएट गरेँ हैन। फर्स्टमा च्यानल क्रिएट गरेको भने चाहिँ गोपाल राई नै थियो मेरो च्यानलको नाम हैन। अनि पछिबाट मैले चाहिँ अब फर्स्टमा योभन्दा 7-8 वर्ष अगाडिको कुरा होला, ठिकै छ। अनि त्यो च्यानलमा लगभग मैले अर्को भिडियो उठाएर हालेँ हैन, सबभन्दा ठुलो गल्ती थियो मेरो। अनि त्यसमा लगभग 370 सब्सक्राइबर पुगेको थियो। अनि पछिबाट मैले त्यसको नाम चेन्ज गरिदिएँ जीपी मिडिया। ल ठिकै छ, अब त्यो च्यानल चाहिँ मैले चलाउन छोडेँ फेरि। अनि मैले त्यसपछि अर्को च्यानल क्रिएट गरेँ, बाङमा फिल्म्स प्राली सर्च गर्नुभयो भने अझै नै भेट्नुहुन्छ। अनि त्यतिखेर चाहिँ मसँग डिएसएलआर थियो, मैले चाहिँ भर्खर इन्डस्ट्री लाइनमा काम गर्दै थिएँ हैन। अनि इन्डस्ट्री लाइनमा काम गर्दा गर्दै चाहिँ अनि मैले अब बाङमा फिल्म्स प्राली खोलेर चाहिँ अब यसमा चाहिँ इत्यादि टेलिसिरियलहरू बनाएर हाल्ने सोच गरेको थिएँ मैले हैन। अब मान्छेले सोचे जस्तो सबै कुरा कहाँ हुन्छ र हैन। अनि त्यो च्यानल पनि मैले छोडिदिएँ। अनि ल ठिकै छ, अब चाहिँ टेक्निकल च्यानल गर्नु पर्यो हैन। जीपी टेक भन्ने च्यानल चाहिँ मैले बनाएँ। अनि त्यसमा चाहिँ अब एडिटिङ सम्बन्धी भिडियोहरू बनाएर हाल्न थालेँ। ल ठिक छ, त्यो पनि लास्टमा बिचमा मोबाइल हराएर त्यो पनि त्यत्तिकै भयो, त्यो च्यानलको अब पासवर्ड आइडी पनि थाहा छैन हैन। अनि त्यस पछाडि पछिबाट चाहिँ ल ठिकै छ, अब फिल्मी जिपिआर खोल्नु पर्यो भनेर फिल्मी जिपिआर च्यानल खोलेँ। अनि फिल्मी जिपिआर चाहिँ अब त्यसमा चाहिँ भनौँ न सर्ट मुभीहरू चाहिँ बनाएर हाल्न थालेको थिएँ, भ्युज पनि राम्रै आइरहेको थियो भनौँ न। अनि त्यसमा चाहिँ भनौँ सब्सक्राइबर पनि पुगेको थियो, राम्रै पुगेको थियो। अनि फिल्मी जिपिआरलाई लगभग 2 वर्ष जति चलाएँ अथवा 2-3 वर्ष जति चलाएँ त्यसलाई। अनि त्यस पछाडि अर्को च्यानल खोलेँ फेरि, गोपाल राई भ्लग्स नै खोलेको थियो होइन, जीपी भ्लग नेपाल खोलेको थियो। अनि त्यस पछाडि भएन, त्यो च्यानल पनि एउटा भाइले माग्यो, उसलाई मैले दियो। अनि त्यस पछाडि अब यो मैले सुरुदेखि नै गल्ती गरिरहेको छु कि एउटा च्यानलमा काम गरेपछि ननस्टप त्यही च्यानलमा काम गर्नुपर्ने, अनि म चाहिँ च्यानल बाँड्दै हिँडिरहेको छु, सबैभन्दा ठुलो गल्ती त्यो हो मेरो। अनि ल ठिकै छ, जीपी भ्लग नेपाललाई बेचिदियो मैले। अब चाहिँ जीपी राइडर्स भ्लग चाहिँ हान्नु पऱ्यो भनेर चाहिँ अनि जीपी राइडर्स भ्लग ओपन गरेँ। ल ठिकै छ, अब एउटा च्यानल चाहिँ एक दुईवटा च्यानल चाहिँ मोनिटाइज गरेर बेच्नु पऱ्यो भन्ने त्यो मेरो दिमागमा आयो। अब त्यतिखेर चाहिँ म के थिएँ भने भनौँ न अब त्यस्तै वाच टाइम र के अरे सब्सक्राइबरको काम गरिरहेको थिएँ। त्यतिखेर सर्भर राम्रो थियो, यही एसएमएम प्यानलको भनौँ न, एसएमएम प्यानलबाट चाहिँ अब च्यानल मोनिटाइज गरेर दुईवटा तिनवटा च्यानल मोनिटाइज गरेर बेचिदियो। ल ठिकै छ, अब जीपी राइडर्स भ्लग नै चलाउँछु म, यसलाई चाहिँ अब होइन नाम चेन्ज गरेर गोपाल राई भ्लग्स राखेर चाहिँ चलाउनु पऱ्यो भनेर यसको नाम चाहिँ पछिबाट चाहिँ तपाईँको लगभग 1 वर्ष जति चलाइसके पछाडि चाहिँ मैले यसको नाम चेन्ज गरेँ, गोपाल राई भ्लग्स राखिदिएँ। अनि त्यस पछाडि अब त्यही हो क्या, अलिकति गरिबी भने जस्तो अब मोबाइल नभएको। ल ठिकै छ, अनि गोपाल राई भ्लग्स जीपी राइडर्स भ्लगलाई चाहिँ गोपाल राई भ्लग्समा कन्भर्ट गरेँ। अनि त्यस पछाडि गोप्रो हिरो 6 किनेँ, जुन अहिले मसँगै छ होइन। अनि यो क्यामेरा किनिसके पछाडि अब यसको लागि त अब के अरे ऊ पनि मोबाइल पनि राम्रै चाहियो, Samsung Galaxy S9 second hand. अब मैले चाहिँ मेरो नयाँ फोन इन्फिनिक्स होट 12 प्लेसँग चाहिँ चेन्ज गरेर होइन S9 plus ए S9 मगायो काठमाडौँबाट, बहिनीले पठाइदियो। अनि त्यो S9 को चाहिँ क्यामेरा राम्रो रहेनछ, बिग्रिया रहेछ।
अनि त्यो बिग्रिएको क्यामेराबाटै भए पनि अब कामहरू चलाइरहेको थिएँ। अनि एडिटिङको लागि चाहिँ अब धेरै राम्रो गोप्रोको फुटेज एकदम इजिली सपोर्ट गर्ने। अनि त्यस पछाडि चाहिँ मैले यो गोप्रो लिइसके पछाडि चाहिँ एक्सन भनौँ न फाइटिङ ब्लगहरू होइन, त्यस्तै खतरा खतरा भिडियोहरू चाहिँ अब मसँग नलेज थियो एडिटिङको होइन। अनि मैले चाहिँ त्यो तरिकाले त्यो भिडियोहरू चाहिँ बनाउन सफल भएँ। मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, त्यहाँ गएर मुभी स्टाइलिस भ्लगहरू पनि छ, फाइट सिनहरू धेरै छ, फ्लाइङ सिनहरू पनि छ होइन। मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब मैले गल्तीहरू त गर्दै नै गएको हो, ल ठिकै छ। अनि त्यहाँबाट म त्यस्तै त्यस्तै तरिकाले अब गर्दै गर्दै गइसके पछाडि अब म यहाँ मलेसिया आयो अहिले चाहिँ होइन। लगभग मेरो च्यानल पनि भयो, यो जुन गोपाल राई भ्लग्स च्यानल भयो, 2 वर्ष क्रस भएर अब 3 वर्षमा हिँड्न लागिसक्यो भनौँ न। अनि यो च्यानललाई चाहिँ म कन्टिन्यू अगाडि पनि गर्छु भनेर यो च्यानल पनि यहाँ आएर मोनिटाइज गरेँ मैले होइन। अनि यहाँ आएर मोनिटाइज पनि भयो। अनि त्यसमा रियुज कन्टेन्ट पनि आयो। रियुज कन्टेन्ट आइसके पछाडि म एकचोटि होपलेस भएर 3 महिना जति मैले काम पनि गरिनँ। पहिलाको अर्निङ पनि 6-7 डलर पुगेर चाहिँ अब रियुज कन्टेन्ट आएको होइन। अहिले चाहिँ अब फेरि 10-11 डलर पुग्न लागिरहेछ। भर्खरै गुगल एडसेन्स पिन अप्लाई गरेको छु होइन। अनि यसमा चाहिँ अब अहिले के भयो भने मेरो S9 बिग्रियो। S9 बिग्रिएपछि अब मसँग चाहिँ एडिट गर्ने मोबाइल छैन, अनि त्यही भएर क्यामेराबाट चाहिँ काम चलाइरहेको छु। अनि के अरे ओप्पोको A5sमा चाहिँ डाइरेक्ट मेमोरी लगाएर त्यहाँबाट चाहिँ डाइरेक्ट अपलोड गरिरहेको छु होइन। भिडियो यो तरिकाले बनाइरहेको छु मैले होइन। यो चाहिँ एउटा स्ट्रगल हो होइन, र यो एउटा ठुलो गल्ती पनि हो मेरो होइन। कुनै पनि कुराहरूलाई अब यसरी म डाइरेक्ट अपलोड गर्दैछु। खास यो भिडियोमा के छ त भन्ने कुरा मान्छेहरूले थाहा पाउन गाह्रो हुन्छ होइन। अनि अब यति धेरै च्यानलको मालिक भएर पनि लास्टमा एउटा च्यानल पनि ग्रो गर्न सकिनँ भने म के युट्युबर बनाउला र होइन भन्ने पनि लाग्छ। अनि बिस्तारै बिस्तारै अब च्यानल राम्रै चल्दै गयो भने S25 ultra किन्ने विचारमा छु होइन। गाइस, तपाईँहरूको माया चाहियो मलाई, तपाईँहरूको सपोर्ट चाहियो। सुरुबाट अन्तिमसम्म जसले हेर्नुभयो कमेन्ट गर्नुहोस् होइन। तपाईँहरूको च्यानल पनि म भिजिट गर्नेछु। को को नयाँ क्रिएटर्स हुनुहुन्छ म जस्तो होइन, दुखिया गरिब भनौँ न। अनि आजको मोटिभेसनल भ्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला गाइस है। यस्तै यस्तै तरिकाले चाहिँ मेरो जर्नी युट्युबको सुरु भएको थियो र अब यस्तै यस्तै तरिकाले अब धेरैवटा च्यानलको चाहिँ मैले अन्त्य पनि गरेँ। अब यो च्यानलको चाहिँ अन्त्य हुँदैन गाइस। लाइफमा अब योभन्दा अरू च्यानल ओपन पनि हुँदैन, किन भन्दाखेरि अब यही च्यानलमा चाहिँ म कन्टिन्यू रहनेछु र तपाईँहरूको माझमा चाहिँ विभिन्न प्रकारका भ्लग भिडियो, एक्सन भिडियोहरू लिएर आउनेछु। यही बाचाको साथ आजको यस भिडियोबाट फेरि म छुट्टिन चाहन्छु। फेरि पनि म अर्को भिडियोमा तपाईँहरूलाई एकदमै बबाल मोटिभेसनल भ्लग लिएर आउनेछु गाइज। त्यतिखेरसम्मको लागि चाहिँ ओके बाई गाइज, फेरि भेटौँ त नेक्स्ट एपिसोडमा।